भारतको व्यवस्थापछि जुर्मुरायो नेपाल, पश्चिम सेती करिडोरबाट चम्किँदैछ सुदूरपश्चिमको भाग्य। नेपालको विकासको मेरुदण्ड मानिने जलविद्युत क्षेत्रमा आजसम्म हामीले एउटा ठूलो गुनासो सुन्दै आएका थियौँ। विद्युत त उत्पादन भयो, तर प्रसारण लाइन नहुँदा बिजुली खेर गयो। अझ सुदूरपश्चिमको कुरा गर्ने हो भने त दशकौंदेखि पश्चिम सेती आयोजना राजनीतिक नारामा मात्र सीमित थियो। भारतले सहुलियतपूर्ण ऋण नदिएपछि अनिश्चित बनेको पश्चिम सेती प्रसारण लाइन अब भने नयाँ र ऐतिहासिक मोडलमा निर्माण हुने पक्का भएको छ। नेपालको जलविद्युत इतिहासमै पहिलो पटक सरकार र निजी क्षेत्र मिलेर पीपीपी सार्वजनिक निजी साझेदारीमा 20 अर्ब रुपियाँ लागतको यो मेगा प्रोजेक्ट निर्माण गर्दैछन्। 400 किलोभोल्ट क्षमताको 145 किलोमिटर लामो यो प्रसारण लाइनले सुदूरपश्चिमका दर्जनौं जलविद्युत आयोजनाहरूको हजारौं मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा जोड्नेछ। आजको यस भिडियोमा हामी विश्लेषण गर्नेछौँ, भारतले ऋण दिन किन आलटाल गर्यो, अब कुन कुन सरकारी र निजी कम्पनी मिलेर यो प्रोजेक्ट बनाउँदैछन् र यो प्रसारण लाइन बनेपछि सुदूरपश्चिम र सिङ्गो नेपालको अर्थतन्त्रमा कस्तो क्रान्ति आउँदैछ। दर्शकवृन्द, कुनै पनि ठुला पूर्वाधार निर्माण गर्दा सबैभन्दा ठुलो चुनौती हुन्छ लगानी। पश्चिम सेती प्रसारण लाइन निर्माणका लागि पनि नेपाल सरकारले सुरुमा विदेशी ऋणकै बाटो रोजेको थियो। 2080 साउनमा नेपाल सरकारले भारत सरकारलाई एउटा प्रस्ताव पठाएको थियो। भारतसँग भएको सहुलियतपूर्ण ऋण सम्झौता लाइन अफ क्रेडिट एलओसी 3 र 4बाट बचेको करिब 900 मिलियन अमेरिकी डलर, करिब 1 खर्ब 20 अर्ब रुपियाँ मध्ये केही रकम पश्चिम सेती प्रसारण लाइन निर्माणमा उपयोग गर्ने प्रस्ताव परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई पठाइएको थियो। तर विडम्बना, एक वर्षसम्म पनि भारत सरकारबाट कुनै सकारात्मक जवाफ आएन। भारतले व्यवस्था गरेपछि यो आयोजना नै अनिश्चित बनेको थियो। गत पुस 11 गते अर्थ मन्त्रालयले ऊर्जा मन्त्रालयलाई पत्र लेख्दै भारतबाट जवाफ नआएको स्पष्ट पार्यो। अन्ततः 2081 कार्तिक 13 गते बसेको मन्त्री परिषद बैठकले उक्त 900 मिलियन डलरको सहुलियतपूर्ण ऋण नै रद्द गर्ने ऐतिहासिक र आँटिलो निर्णय गर्यो। भारतको भर परेर बस्दा आयोजना कहिल्यै नबन्ने देखेपछि नेपालले आफ्नै मास्टर स्ट्रोक खोल्यो। त्यो मास्टर स्ट्रोक थियो सार्वजनिक निजी साझेदारी। पीपीपी मोडलमा स्वदेशी पुँजीमै यो आयोजना निर्माण गर्ने। नेपालमा अहिलेसम्म ट्रान्समिसन लाइन निर्माण गर्ने एकाधिकार नेपाल विद्युत प्राधिकरण र सरकारी निकायसँग मात्र थियो। तर अब पहिलो पटक निजी क्षेत्रले पनि यसमा लगानी गर्ने बाटो खुलेको छ। सरकारी स्वामित्वको राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड आरपीजीसीएलले पश्चिम सेती प्रसारण लाइन पीपीपी मोडलमा निर्माण गर्न लगानीको मोडालिटी टुङ्गो लगाएको छ। आरपीजीसीएलका प्रमुख कार्यकारी अधिकृत सागर श्रेष्ठका अनुसार अब एउटा स्पेसल पर्पज भेहिकल कम्पनी स्थापना हुनेछ। यस कम्पनीमा सरकारी निकायको 51% र निजी क्षेत्रको 49% सेयर हुनेछ। यो मोडालिटी तयार गर्न सजिलो थिएन। 2082 भदौमा मागिएको आशय पत्रमा थुप्रै प्रस्ताव परेपछि रद्द गरियो। त्यसपछि विद्युत प्रसारण आयोजनामा लगानी गर्ने साझेदारी सम्बन्धी कार्यविधि 2082 बनाएर फेरि सूचना जारी गरियो। अन्ततः प्राविधिक र आर्थिक मूल्याङ्कनपछि विभिन्न कम्पनी छनौट भएका छन्। निजी क्षेत्रका 49%, समृद्धि इनर्जी लिमिटेड 35.1%, डाङ्दी ग्रुप पावर 7%, सिउरी न्यादी पावर 6.9%, सरकारी क्षेत्रतर्फ 51%, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी 26%, चैनपुर सेती जलविद्युत कम्पनी 12.5%, चिलिमे जलविद्युत कम्पनी 12.5%। यी छवटा कम्पनी मिलेर 20 अर्ब रुपियाँ लागतको यो आयोजना अघि बढाउनेछन्, जसमा 30% 96 अर्ब सोपुँजी जम्मा हुनेछ भने बाँकी 70% 914 अर्ब रुपियाँ बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिइनेछ। एचआइडिसिएलले यसको वित्तीय व्यवस्थापनको नेतृत्व गर्नेछ। दर्शकवृन्द, अब कुरा गरौँ यो परियोजनाको प्राविधिक पक्षबारे। यो प्रसारण लाइन कहाँदेखि कहाँसम्म बन्दैछ र यसले सुदूरपश्चिमको भूगोललाई कसरी जोड्दैछ? 400 किलोभोल्ट क्षमताको यो प्रसारण लाइनको कुल लम्बाइ 145 किलोमिटर हुनेछ। यो लाइन बझाङको जय पृथ्वी नगरपालिका हम्बरसेन स्थित चैनपुर सब स्टेसनबाट सुरु भएर डोटीको शिखर नगरपालिका बनलेक सब स्टेसन हुँदै कैलालीको बर्दगोरिया गाउँपालिका दोधारा सब स्टेसनसम्म पुग्नेछ, जस अन्तर्गत बझाङदेखि बनलेकसम्म 60 किलोमिटर र बनलेकदेखि दोधारासम्मको 85 किलोमिटर लाइन निर्माण गरिनेछ। यसका साथै बझाङ र डोटीमा अत्याधुनिक जीआईएस प्रविधिका 400 र 32 केबी सब स्टेसनहरू निर्माण गरिनेछन्। चैनपुरमा 160 एमबिए र बनलेकमा 315 एमबिए क्षमताका ट्रान्सफर्मरहरू राखिनेछन्। आरपिसिजिएलले यसको विस्तृत इन्जिनियरिङ र वातावरणीय अध्ययन सफलतापूर्वक सम्पन्न गरिसकेको छ। कम्पनीको लक्ष्यअनुसार आगामी आर्थिक वर्षदेखि यो आयोजना भौतिक निर्माणको चरणमा प्रवेश गर्नेछ। दर्शकवृन्द, एउटा ट्रान्समिसन लाइन बन्दा त्यसले कसरी सयौं जलविद्युत आयोजनाहरूको ढोका खोल्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो पश्चिम सेती करिडोर। यो प्रसारण लाइन नहुँदा सुदूरपश्चिमका खोलानाला त्यत्तिकै बगिरहेका थिए। अब भने दर्जनौं आयोजनाले जीवन पाउने भएका छन्। यो 400 केबी प्रसारण लाइन बनेपछि पश्चिम र कर्णालीका विभिन्न नदीनालाबाट उत्पादन हुने हजारौं मेगावाट बिजुली राष्ट्रिय ग्रिडमा जोडिनेछ। मुख्य रूपमा यस लाइनमा जोडिने केही ठुला र महत्त्वपूर्ण आयोजनाहरूको कुरा गर्दा बहुचर्चित 800 मेगावाटको पश्चिम सेती, 300 मेगावाटको बलाञ्च, 216 मेगावाटको बझाङको माथिल्लो सेती, 210 मेगावाटको चैनपुर सेती, 1902 मेगावाटको मुगु कर्णाली, प्रस्तावित 87 मेगावाटको सेती नदी 3, यसका अलावा 60 मेगावाटको बडीमालिका, महाकाली सेती र सुनिगाड, कलिगाड, घाटगङ्गा लगायतका दर्जनौं साना तथा मझौला 93 मेगावाटदेखि 72 मेगावाटसम्मका आयोजनाहरूको बिजुली पनि यही प्रसारण लाइन मार्फत राष्ट्रिय प्रणालीमा पुग्नेछ। यसको सिधा अर्थ हो सुदूरपश्चिमका दुर्गम गाउँहरूमा रोजगारी सिर्जना हुनेछ, रोयल्टी बापतको स्थानीय तहले करोडौँ आम्दानी गर्नेछन् र नेपालले विद्युत निर्यात गरेर व्यापार घाटा कम गर्न सक्नेछ। दर्शकवृन्द, अब कुरा गरौँ यसको समग्र आर्थिक तथा राजनीतिक विश्लेषणको। पश्चिम सेती प्रसारण लाइनले नेपालको विकास मोडेलमा एउटा ठुलो प्याराडाइम सिफ्ट ल्याएको छ। वर्षौंसम्म हामीले विदेशी दाता, सहुलियतपूर्ण ऋण र अनुदानको बाटो हेरेर हाम्रा महत्त्वपूर्ण आयोजनाहरूलाई अलपत्र पारेका थियौँ। भारतले ऋण नदिएर जुन असहयोग गर्यो त्यो नेपालका लागि एउटा आँखा खोल्नुको अवसर बन्यो। सरकार र निजी क्षेत्र मिलेर 20 अर्ब रुपियाँ आन्तरिक स्रोतबाटै जुटाउन सक्नु भनेको नेपालको निजी क्षेत्र प्राविधिक र आर्थिक रूपमा कति सबल भइसकेको छ भन्ने कुराको प्रमाण हो। निजी क्षेत्र ट्रान्समिसन लाइनमा आउँदा काम छिटो हुने, ठेक्कापट्टामा हुने कमिसनको खेल कम हुने र आयोजना समयमा सम्पन्न हुने सम्भावना अत्याधिक रहन्छ। यदि पश्चिम सेती प्रसारण लाइन तोकिएकै समयमा सफलतापूर्वक निर्माण भयो भने यसले भोलिका दिनमा कर्णाली, भेरी र अरुण करिडोरमा प्रसारण लाइनहरू पनि स्वदेशी पुँजी र पिपिपी मोडलमै निर्माण गर्न सकिन्छ भन्ने ठुलो आत्मविश्वास जगाउनेछ। यदि तपाईँलाई हाम्रो यो सामग्री मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोस् र यस्तै विकास र अर्थतन्त्रका भित्री पाटाहरूको गहिरो विश्लेषण हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। बाँकी र ताजा अपडेटका लागि हामी फेरि उपस्थित हुनेछौँ। नमस्कार।